नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र हजुरहरूले देख्नुहुँदैछ एकदमै सुन्दर फुल है। र यो चाहिँ एसियाटिक लिली हो। र आज चाहिँ हजुरहरूलाई फुल चाहिँ होइन है, र फुलको बिजन, यसको बिजन राखेको भिडियो चाहिँ हजुरहरूसँग यहाँ सेयर गर्न गइरहेको छु। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र आउनुहोस् आजको भिडियो सुरु गरौँ। र यहाँ देख्नुहुँदैछ यो जब हाम्रो फ्लावर सकेपछि चाहिँ है, यो चाहिँ एसियाटिक लिलीको बल्ब, यो सिड हो। यो बल्ब त मुनि माटोमा हुन्छ, यो चाहिँ सिड हो है। र फ्लावर सकेपछि चाहिँ यसरी हामीले यो बिजन राख्नुपर्छ। अनि यो बिजन चाहिँ अहिले पाकिसकेको छ एकदमै है। अब यसलाई चाहिँ म हार्भेस्ट गरिवरी अनि ग्रो पनि गरिदिन्छु। हुन त फर्स्ट टाइम मैले यो ट्राई गरेको, पहिला मैले यसरी सिडले चाहिँ गरेको थिइनँ कहिले पनि। बल्बहरू चाहिँ रोप्छु म है, हजुरहरूलाई बल्बले ग्रो गरेको मैले देखाएको छु, तर सिडले चाहिँ मैले फर्स्ट टाइमै गर्दैछु। र सक्सेस हुन्छ कि हुँदैन अब त्यो चाहिँ त्यति थाहा छैन है, र पनि कोसिस चाहिँ गर्छु। हुन त सिडले एकदमै ढिलो हुन्छ, कुनै पनि हामीले सिड रोप्छौँ सिडले एकदमै ढिलो हुन्छ है, लाग्छ झन्डै 1-1.5 साल जस्तो त लाग्छ होला सिडलाई। र यो पनि मैले कोसिस चाहिँ गर्दैछु, योपालि हेर्छु है कस्तो चाहिँ हुँदो रहेछ, सिडले कति टाइम चाहिँ लिँदो रहेछ र यसको सिड जर्मिनेसन हुन्छ कि हुँदैन भन्ने चाहिँ यहाँ पनि मेरो एक्सपिरियन्स है राख्दैछु। र हजुरहरूलाई पनि भिडियो सेयर गर्दैछु। र हजुरहरूले पनि यसरी सिडहरू छ भनेदेखिको चाहिँ अहिले चाहिँ सिडहरू अब विन्टरको सिडहरू पनि छर्ने टाइम चाहिँ भइसकेको छ है। म अब भटाभट विन्टरको यो हाम्रो ठन्डा महिनाको सिडहरू जति पनि फ्लावरहरू हुन्छ है, विन्टरको फ्लावरहरू, त्यो हजुरहरूलाई भिडियो अपलोड गर्दै जानेछु। र फर्स्ट चाहिँ मैले यहाँ युज यसको ट्राई गर्दैछु, हुन्छ कि हुँदैन है, कोसिस चाहिँ मैले यहाँ गरिरहेको छु। र यसको चाहिँ मैले सबै यो पाकिसकेको छ है, र हार्भेस्ट पनि यहाँ मैले गरेँ। हेर्नुहोस् है, यस्तो हुँदो रहेछ सिड, यो फर्स्ट टाइमै गरेको। र यसको सिड चाहिँ यहाँ हेर्नुहोस् है, यहाँ यो मैले सबै नै कलेक्ट गरेको छु जति पनि, हुन त थुप्रै थियो र मैले हजुरहरूलाई यहाँ यति चाहिँ देखाएको है, कति चाहिँ हुँदो रहेछ भन्ने। र हुन चाहिँ यसबाट सबै नै यो बिजन निस्किन्छ भन्ने चाहिँ छैन है, अरू पनि हाम्रो कतिवटामा सिडहरू बेसी राम्रो हुँदैन है। जुन चाहिँ हाम्रो यो सिड पाकेको हुन्छ त्यो मात्रै हामीले ग्रो गर्नुपर्छ। जो यहाँ देख्नुहुँदैछ यो जुन चाहिँ कालो कालोहरू छ नि, यो मात्रै सायद जर्मिनेसन हुँदा हुन्छ होला, किनभने मैले रेनेन्कुलसको पनि यस्तै प्रकारले निक्लिने चाहिँ थुप्रो निक्लिन्छ बीज चाहिँ है, बिजन चाहिँ थुप्रो निक्लिन्छ सिडहरू, तर अब जर्मिनेसन हुनु चाहिँ यो जस्तै म्याच्योर भएको यो कालो कालो जुन चाहिँ छ त्यो मात्रै यसरी मलाई चाहिँ त्यो लाग्दैछ, किनभने मैले पनि फर्स्टै गरेको र पनि यहाँ म हजुरहरूलाई यहाँ देखाएको। यो देख्नुहुँदैछ यो कालो कालो जुन चाहिँ यहाँ मैले टिप्दैछु, यो सायद यो चाहिँ जर्मिनेसन हुनुपर्ने मेरो विचारमा। र यो जुन चाहिँ यो फुको देख्दैछ यो एकदम हल्का, यिनीहरू जर्मिनेसन हुँदैन, किनभने यो रेनेन्कुलसको जस्तै नै रहेछ, योहरू चाहिँ ग्रो हुन्छ सायद। र योहरू चाहिँ मैले यहाँ छुट्याएर है निकालेको छु, झन्डै 10-20वटा चाहिँ छुट्याइवरी यहाँ ग्रो गर्दैछु। र सोइलमा यहाँ मैले गार्डन सोइल र यो सेन्ड यानि बलुवा मात्रै यति मात्रै लिएर चाहिँ यहाँ मैले ग्रो गर्दैछु। हेर्नुहोस् है, यति चाहिँ लिइसकेको छु मैले, यति चाहिँ मैले सोइल तयार पारिवरी यहाँ रोपेँ है। पछि फेरि म यसको सक्सेस भयो, ग्रो भयो भनेदेखिको चाहिँ यो सिड चाहिँ प्लान्ट तयारी भएछ भने चाहिँ हजुरहरूलाई फेरि पनि भिडियो म सेयर गर्नेछु। र म पनि अहिले चाहिँ डाउटमै छु, किनभने पहिला मैले यसरी गरेको थिइनँ यसको सिडहरू है। यो एसियाटिक लिलीको चाहिँ बल्ब चाहिँ मैले गरेको छु। र यति नै थियो है, यस्तो राम्रो फुल है, त्यही कारणले बिजन पनि मैले चाहिँ लोभ गरेर चाहिँ राखेको। र हजुरहरूलाई आजको मेरो यो भिडियो के कस्तो लाग्यो, सिड राखेको हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।